नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। आजको यो धौलागिरी संवादमा हामीले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। यो क्षेत्रमा झन्डै 3 महिना पुगिसकेको छ। स्थानीय तह नै स्थानीय सरकारको रूपमा स्थापित भइसकेका छन् र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू अझ पनि अन्यलमा परिरहेको जस्तो देख्छौँ। कुनै ठोस योजनाहरू अगाडि ल्याएको हामीले यी क्षेत्रका हेर्दा त्यस्तो देखेका छैनौँ। स्थानीय तहका कतिपय कानुनहरू बन्न त बाँकी नै छ। के छ अब स्थानीय तह समृद्धि हुनको लागि, समृद्धि बनाउनको लागि अब गर्नुपर्ने, स्थानीय तहका जनप्रतिनिधिले गर्नुपर्ने र अरू अन्य व्यक्तिहरूको भूमिका के कस्तो हुन्छ र समग्र अर्थतन्त्रका कुरा पनि आजको कार्यक्रममा हामीले जोड्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व गभर्नर, अर्थविद डाक्टर युवराज खतिवडालाई आज हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। डाक्टर साहब, welcome.
हस्, धन्यवाद।
अहिले त अवकाश पछाडिका दिनमा पनि खासै व्यस्तै हुनुहुन्छ है?
10-5बाट चाहिँ अवकाश हो।
हजुर।
तर म अध्ययन अनुसन्धान गर्ने मान्छेको लागि अवकाशको जीवन त हुँदैन, अलिक बढी थप अध्ययन अनुसन्धान गर्ने मौका पाइएको छ। त्यो मानेमा त्यता व्यस्तता बढी छ।
डाक्टर साहबले बेला बेला भन्ने गर्नुहुन्थ्यो पहिला पनि, अब गभर्नर हुने बेलामा त्यति बेला पनि भन्नुहुन्थ्यो, जस्तो अलि हाम्रो नेपालको जुन अर्थतन्त्र कतै यो दलाल अर्थतन्त्र, ठ्याक्क अब भाषा त भयो कि दलाल अर्थतन्त्र भनेर भन्ने गर्नुहुन्छ। अहिले के छ, अहिले केही सुधार भएको छ कि भएको छैन?
होइन, दलाल अर्थतन्त्र भन्दा पनि इन्टरमिडिएरी भन्ने सन्दर्भको शब्द नेपाली दलाल भएको हो, हेर्दाखेरि नराम्रो लाग्छ ब्रोकर भन्ने हिसाबले। तर परजीवी अर्थतन्त्र भन्दा चाहिँ आज पनि हामीले केही फरक पर्दैन। तपाईँ हेर्नुहोस् न, उत्पादनसँग जोडिएका मान्छे कति छन् मुलुकमा? उत्पादनसँग जोडिएकाहरूबाट नै लाभ लिएर जीवन सञ्चालन गर्ने, संस्था सञ्चालन गर्ने, व्यवस्था सञ्चालन गर्ने हामी कति छौँ? त्यसैले हामी आफै आफैभित्र परजीवी त छौँ नि, होइन? त्यो सन्दर्भमा मैले भन्ने गरे हो। जबसम्म हामी सम्पूर्ण शक्ति उत्पादनमा जोडिँदैनौँ तबसम्म त्यो रहिरहन्छ।
जहिलेसम्म उत्पादनमुखी बन्दैन।
उत्पादनमुखी बन्दैन।
के छ अब हजुर पनि त्यो लेभलमा पुग्नुभयो, अब सरकारले पनि बारम्बार समृद्धिका कुरा, रोजगारीका कुरा गर्छ, त्यस्ता पोलिसीहरू आए पनि लागू नभए हुन् कि पोलिसी नै नआयो हुन् कि के भन्नु?
होइन, समृद्धिको प्रस्थान बिन्दु नै सुरु भएको छैन। समृद्धिको प्रस्थान बिन्दु चाहिँ निरपेक्ष गरिबीको अन्त्यको बिन्दु हो। निरपेक्ष गरिबी अहिले 5 जनामा 1 जना मान्छे निरपेक्ष गरिबीमा छ। उसले समृद्धिको मार्ग त सोच्नै सक्दैन। त्यो पाँचौँ व्यक्तिलाई पनि हामीले निरपेक्ष गरिबीबाट माथि लानु पर्यो, अनि बल्ल ऊ समृद्धिको मार्गमा अघि जाने हो, जहाँ उसका न्यूनतम आवश्यकता पुरा हुन्छ र ऊ समृद्ध एउटा चाहिँ सबै प्रकारका स्वास्थ्य शिक्षादेखि लिएर मानवीय जीवनका सबै आवश्यकता पुरा गर्ने तहमा पुग्छ अनि समृद्धिको मार्गमा लाग्ने हो। हामीले गरिबी निवारणको कामै पुरा नगरी समृद्धिको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ बाटो कता हो भन्ने हुन्छ क्या। त्यसो भएको हुनाले मेरो भनाइ के हो भने अहिले स्थानीय तहमा निर्वाचन भइसकेपछि एउटा राम्रो अवसर के भएको छ भने गरिबीबाट समृद्धिको मार्गमा लैजानको लागि स्थानीय निकायको भूमिकालाई प्रभावकारी बनाउन सकिन्छ भन्ने मेरो दुई तिनवटा तर्क हो। पहिलो तर्क के हो भने अहिले हामी दिगो विकास लक्ष्यको पनि कार्यान्वयन गर्ने भन्छौँ, सन् 2030 सम्मको विकासको एजेन्डाको पनि कुरा गर्छौँ। कोही पछि नपरुन्, विकासमा कोही नछुटुन्, त्यो भनेको निरपेक्ष गरिबीको रेखामुनि कोही नरहोस्। अब सिंहदरबारले त्यो निरपेक्ष गरिबीको रेखामुनि कति छन् भन्ने चाहिँ थाहा पायो, तर को को हुन् भन्ने थाहा पाएको छैन। अब स्थानीय निकायवालाले त प्रत्येक मतदातालाई चिन्नु भएको छ नि, प्रत्येक मतदाताको आर्थिक सामाजिक हैसियत थाहा छ। त उहाँहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कार्यक्रम लिएर आउनुभयो भने केन्द्रका योजना, केन्द्रको बजेट कार्यक्रम प्रणालीभन्दा उहाँहरूको योजना प्रणालीबाट निरपेक्ष गरिबी छिटो हट्छ र त्यो उहाँहरूले यो कार्यकालभित्र मजाले गर्न सक्नुहुन्छ। मजाले त्यो पाँचौँ व्यक्तिलाई निरपेक्ष गरिबीबाट माथि ल्याउने काम मजाले सक्नुहुन्छ, साधन स्रोत र प्राथमिकता त्यता लिएर जान सक्नुहुन्छ। यो अवसर हो। त्यसो हुनाले यो अवसरलाई हामीले प्रयोग गर्यो भने 5 वर्षमा निरपेक्ष गरिबी अन्त्य गर्न सक्यो भने अनि हामी त समृद्धिको मार्गै मार्गमा अघि बढ्ने भयो नि। तर यो काम पुरा नगरी समृद्धिको मात्रै गफ गरेर चाहिँ हुँदैन।
जस्तै जोड्नुभयो हाम्रो अब विशेष गरेर हामी सरकारले पनि हामीले पनि विभिन्न ठाउँमा गर्दाखेरि उत्पादनमुखी भन्दा पनि अब रेमिटान्स भनौँ, कृषि अर्थतन्त्र भनिन्छ होइन, अब त्यसलाई गर्व गर्ने गर्छ। अझ विशेष गरेर यी क्षेत्र त डाक्टर साहब अझ लाहुरेहरूका जिल्ला भने बागलुङ, म्याग्दी, पर्वत, अब यी त लाहुरेहरूका जिल्ला, जापान, अमेरिका बाहिरबाट आउने त्यो जबसम्म यहाँ उत्पादन हुँदैन यो बाहिरबाट आउनेले मात्रै समृद्धि बनाउन सक्ने त्यस्तो सम्भावना के छ?
होइन, यो उत्पादन भनेको वस्तुको मात्रै होइन, सेवाको पनि हो।
हामीले सेवा निर्यात गरे हो त्यो होइन, रेमिटेन्स आर्जन गर्ने भनेको त्यो काम गरेरै आएको हो। खालि फरक यति हो कि त्यो काम मुलुकमा गर्न पाए अझ बढी मूल्य अभिवृद्धि हुन्थ्यो, मुलुकले उत्पादन बढाउन पाउँथ्यो भन्ने मात्रै कुरा हो। त्यसको लागि रोजगारीका अवसर, कामका अवसर भनौँ। रोजगारी चाहिँ अर्काले लगाइदिएको काममा ज्याला पाउने भयो। काम भनेको आफ्नै आफ्नै स्वरोजगार हुने गरी आफूले आफ्नै आफू त्यहाँनिर चाहिँ इन्गेज भइराख्ने गरी गर्ने काम हो। हामीले कामका अवसर सिर्जना गर्न सक्नुपर्छ। हामीले त्यो सिर्जना गर्दा वस्तु र सेवा दुइटैको अवसर सिर्जना गर्ने हो। ठ्याक्कै कृषि उत्पादन र औद्योगिक उत्पादनको मात्रै कुरा होइन यो। त्यो गर्नको लागि हामीले हाम्रा के के समस्या छन् त? कृषिको उत्पादकत्व दोबर गर्न सकिन्छ अहिलेको तहबाट। त्यसमा श्रमिक धेर लगाउनु पर्दैन, तर उत्पादन बढी गराउन सकिन्छ। बढी भएको श्रमिकलाई हामीले कहाँ लगाउने भन्दा अहिलेको हामीले तत्कालै देखेको केही क्षेत्रहरू हो। निर्माण एउटा क्षेत्र हो जहाँ श्रमिकलाई प्रयोग गर्न सकिन्छ। अलिकति सिपयुक्त भयो भने पर्यटनमा हामीले प्रयोग गर्न सक्छौँ र अरू सानातिना व्यवसायहरूमा उद्यमशीलता दियो भने त्यसतर्फ हाम्रा साधन स्रोत विनियोजन गर्दै जान सक्यौँ भने र स्थानीय सरकारको लागि फेरि पनि म जोड्न चाहन्छु, त्यो अवसर छ उहाँहरूलाई। त्यो अवसरको प्रयोग गर्नुभयो भने स्थानीय प्राकृतिक साधन स्रोत र जनशक्तिको प्रयोग गरेर उहाँले उत्पादन बढाउने काम गर्न सक्नुहुन्छ। त्यसलाई मैले मेरो आफ्नो भनाइ 5 जको सिद्धान्त भन्छु। जन, जल, जमिन, जङ्गलमा जनश्रमदान गर्ने जनताहरूलाई जनप्रतिनिधिहरूले परिचालन गर्यो भने स्थानीय तहका धेरै आवश्यकताहरू हामी पुरा गर्न सक्छौँ। ती मानिसहरू उत्पादनमा जोडिने बित्तिकै त्यसले ल्याउने जुन सम्भावना हो, मानिसहरूले उत्पादन गरेपछि आय बढ्छ, आय बढेपछि स्थानीय सरकारलाई कर तिर्ने क्षमता बढ्छ, सरकारको पनि क्षमता बढ्छ। अनि उसले जो आय आर्जन गर्न सक्दैन, जो उत्पादनमा जोडिन सक्दैन, उसलाई सामाजिक सुरक्षाको माध्यमबाट अनि पाल्न सक्छ। अब अहिले चाहिँ सामाजिक सुरक्षा दिन्छौँ चाहिँ भन्ने, कर लाउने कहाँ हो थाहा छैन, अनि कसैलाई कर नलगाइकन कसैलाई बढी दुई पैसा दिनु त सक्दैन राज्यले, राज्य टक्सार त होइन। अनि हामीले यो गरिरहँदाखेरि कसलाई कर लगाउँछौँ र कसलाई त्यो बाँड्छौँ, राज्यको भूमिका पुनर्वितरणको हो, त्यो कसलाई बाँड्छौँ भन्ने हाम्रो स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरूले बुझ्नु जरुरी छ क्या। कर कसैलाई नलगाउने, कर नथप्ने, भरसक बरु घटाउने, अनि सुविधा सामाजिक सुरक्षा चाहिँ बाँड्छौँ भन्नु चाहिँ त्यो घाटाको व्यवसायले हामी कहीँ पनि पुग्दैनौँ। त्यसो भएको हुनाले उत्पादनमा जोडिनको काम चाहिँ राज्यको स्थानीय सरकारको क्षमता बढाउने र सामाजिक सुरक्षाको दायरा फराकिलो पार्न पनि त्यतिकै आवश्यक छ क्या। त्यस मानेमा बढी उत्पादनमुखी अर्थतन्त्रको कुरा गरियो।
डाक्टर साहब, जस्तै अब हाम्रो मानसिकता पनि विशेष गरेर अब हामी अब पैसा बाहिरबाट आयो अरू केही पनि नदेख्ने होइन, ठुलो घर देख्ने, ठुलो घरमा पनि अब 2 करोड खर्च गर्ने, 30,000 40,000 भाडाको लागि गर्ने, अब यो लगानी गर्ने अब हाम्रो सोचमा पनि विशेष गरेर अब नेपालीहरूको सोचमा पनि फरक आउनुपर्ने हो।
आवास चाहिँ आवास सम्बन्धी अवधारणामा अलिकति परिवर्तन जरुरी छ। न्यूनतम आवास सुविधा सबैलाई चाहिन्छ। एउटा घर अधिकार हो होइन, त्यो त संविधानले नै आवासको अधिकारको कुरा गरिसक्यो। एउटा घर सबैको आवश्यकता हो। दोस्रो घर बनाउँछ, भाडा लाउने मात्रै प्रयोजनको लागि जान्छ। अब कर प्रणालीले त्यसलाई सम्बोधन गर्नुपर्छ। कहाँ कहाँ निरुत्साहित गर्ने हो? विश्वभरि नै पहिलो घरको लागि त बिना ब्याज, न्यून ब्याज, पुँजीगत अनुदान सहितको घर बनाइरहेको छ नि। राज्यले पनि त हामीले तराईमा चाहिँ जनता आवास भनेर घरै बनायौँ भने बनाइरहेका छौँ नि। त्यसैले पहिलो आवास सबैको आवश्यकता हो, त्यसलाई प्रोत्साहित गर्नुपर्छ। दोस्रो आवासदेखि निरुत्साहित गर्ने हो। पहिलो आवासको लागि घडेरीलाई प्राथमिकता दिने हो। दोस्रो आवास पछाडि दोस्रो घडेरी तेस्रो हुँदै जान्छ भने त्यहाँ चाहिँ अब मान्छेहरूलाई सम्पत्ति नजोड भन्न सकिँदैन यदि भने, अनि कर प्रणालीले त्यसलाई ठेगान लगाउने हो। तपाईँले 25, 30, 40% कर लगाइदिनुहोस् त बाँझो जमिनलाई, कसले होल्ड गरेर बस्छ होइन? त्यसो हुनाले कर प्रणाली पनि त्यस्तै प्रगतिशील बनाउन सक्नु पर्यो र पहिलो आवश्यकतालाई चाहिँ करको बोझबाट मुक्त गर्नु पर्यो। अनि मान्छेले घर बनाउन सक्ने भएपछि त भाडामा किन बस्थ्यो र, ऊ आफ्नै घरमा बस्छ। अनि भाडा कमाएर खान्छु भनेर धेरै गर्नेलाई पनि त्यो उत्साह हुँदैन नि। त्यसो हुनाले यसको दुइटै पक्ष, घर भाडा माग गर्ने पक्ष र घर भाडाको लागि घर निर्माण गरेर रेमिटेन्सको पैसा सबै घर बनाउनमा खर्च गर्ने पक्ष सन्तुलन गर्नु छ। एउटा कुरो मैले भनिरहनु के पर्छ यसमा भने, वैदेशिक रोजगारीबाट फर्केका मानिसहरू लाउरे बाहेकको अरूको आम्दानीले एक चार कोठे त्यही तपाईँको 1000-1200 स्क्वायर फिटको घर बनाउने मात्रै बचत हो, बढी भए त्योभन्दा केही पनि हुँदैन। त्यसमा उनीहरूले ठुलो महल बनाउँदैन। अब अलिकति बढी एउटा व्यावसायिक रोजगारीमा गएका र लाउरे जीवन बिताएर फर्केकाहरूको अलिकति बढी होला। अब सहरी जीवनमा सहरमा व्यवसाय सञ्चालन गर्नको लागि घरहरू चाहिन्छ, तर के भने प्रयोजन स्पष्ट हुनु पर्यो। व्यावसायिक घर बनाउने व्यावसायिक हो कि आवासीय बनाउने आवासीय हो कि, र दोस्रो कुरो कहाँ बनाउने, अब स्थानीय तहको सरकारको अहिलेको आवश्यकता के छ भने स्थानीय तहमा हाम्रो नगर विकासको होस् अथवा चाहिँ ग्रामीण सहर उन्मुख ग्रामीण विकासको होस्, बस्ती विकासका सम्पूर्ण योजनाहरू जमिनको प्लानिङ गरेर यहाँ आवासीय क्षेत्र हो, यहाँ व्यावसायिक क्षेत्र हो, यहाँ औद्योगिक क्षेत्र हो, यो कृषिको लागि क्षेत्र हो, यो पर्यटकीय क्षेत्र हो भनेर छुट्याएर व्यवस्थापन गर्नुभयो भने व्यावसायिक क्षेत्रमा 10 तले घर बनाएर केही समस्या हुँदैन, त्यो त चाहिन्छ नि, व्यवसाय गर्न त चाहियो नि। तर त्यसको लागि ठाउँ के हो, त्यसको सुरक्षित निर्माण के हो, त्यसको लागि ब्याङ्क वित्तीय संस्थाले कसरी लगानी गर्नुपर्ने हो, त्यो व्यवस्थित चाहिँ गर्नुपर्छ। हाम्रो अहिलेको अराजक प्रणालीले गर्दाखेरि नोक्सानी पनि भयो, प्रकोपहरूमा भूकम्पहरूमा समस्या पनि भयो, मापदण्डहरू पनि पालना भएन, सुरक्षित पनि भएन, खर्च पनि धेरै भयो। यो चासो चाहिँ तपाईँहरूको चासो चाहिँ यसमा बढी हो, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ उपयुक्त नीतिका माध्यमबाट।
जुन कुरा जोड्नुभयो डाक्टर साहबले, जस्तै अब त्यो व्यवस्थापन गर्ने कुन ठाउँमा छ, कति बनाउने, आवास कुन ठाउँ गर्ने, अब यो स्थानीय तहले व्यवस्थापन गर्न सक्ने सम्भावना रह्यो अब होइन?
अनि गर्नुपर्छ, सम्भावना मात्रै होइन, उहाँहरूले गर्नैपर्छ आफ्नो। हामीले धेरै ठुला सहरहरू हेर्दा हेर्दै बिगार्यौँ। काठमाडौँको अव्यवस्था हेर्ने हो भने हामीले धेरै अब घर भत्काएर धेरै सडक चौडा गरिरहँदाखेरि त्यसको आर्थिक क्षति ठुलो छ, प्रतिरोध पनि ठुलै देखिरहनै भएको छ। अहिले नयाँ घोषणा भएका नगरपालिकाहरू, गाउँपालिकाहरू जो नगर उन्मुख छन् उहाँहरूलाई त अवसर छ नि। अहिले नै उहाँहरूले आफ्नो भूक्षेत्रको सम्पूर्ण प्लानिङ गर्न सक्नुहुन्छ, सडक कत्रो बनाउने योजना गर्न सक्नुहुन्छ, भत्काउनु धेरै पर्दैन। त्यसको लागि केन्द्रीय तहमा भूउपयोग नीति बनिएको छ। भूउपयोग नीतिलाई कार्यान्वयन गर्ने ऐनको मस्यौदा पनि अहिले मलाई लाग्छ संसदमा पुग्यो होला। त्यसअनुसार स्थानीय तहको पनि भूउपयोग सम्बन्धी आफ्नै कानुन बनाउन सकिन्छ। कानुन बनाउने, कानुन बिना चाहिँ फेरि अहिले संविधानले तपाईँलाई निजी सम्पत्तिको बारे यति बलियो बनाएको छ, तपाईँले के गर्न सक्नुहुन्न। त्यहाँ अदालतमा मुद्दा हाल्ने बित्तिकै नगर्नु नगराउनु भनिहाल्छ, त्यो स्वाभाविक पनि हो।
हजुर,
त्यसो भएको हुनाले कानुन बनाएर, संविधान सम्मत कानुन बनाएर आफ्नो भूक्षेत्रको प्राकृतिक साधन स्रोतको उपयोग र व्यावसायिक सम्भावनाहरूको विस्तारको सम्पूर्ण खाका बनाउनु, त्यसको लागि 5 वर्षको योजना बनाउनुपर्छ भनेर मैले स्थानीय तहको सरकारहरूलाई भनिरहेको छु। किनभने उहाँहरू 5 वर्षको कार्यकालको लागि आउनुभएको, यो वर्षको बजेट उहाँहरूले हचुवामै बनाउनु पर्यो। तर यो वर्षको बजेट पनि आगामी योजनाको अङ्ग बन्ने गरी, अहिले राखिएका कार्यक्रमहरू पनि त्यो योजनाको अङ्ग बन्ने गरी अब यसैमा थप काम गरेर 4 वर्षको लागि कमसेकम के के गर्न सक्छौँ भनेर आफ्ना योजनाहरू तर्जुमा गर्ने र त्यसलाई प्राथमिकीकरण गरेर कार्यान्वयन गर्ने र त्यो योजनाभित्रका कार्यक्रमहरू सरकार, केन्द्रीय सङ्घीय सरकारबाट के केमा अनुदान माग्नुपर्ने हो, के के आफूले गर्न सकिने हो, के केमा अनुदान माग्नुपर्ने हो त्यो माग्ने र त्यहाँ चाहिँ केन्द्रीय सरकारले पनि राम्रो कामको लागि चाहिँ गर्नुपर्छ, थप बजेट दिनुपर्छ अथवा आन्तरिक ऋण उठाउने नै मौका दिनुपर्छ, बाह्य ऋण लिने नै मौका दिनुपर्छ भन्ने दिने र ती कतिपय कुराहरू सशर्त गरिदिने। यसरी गयो भने स्थानीय तहको योजनाबद्ध विकास पनि हुन्छ, साधन स्रोत पनि मिलेर जान सक्छ। यो अवसर चाहिँ अहिले अलि नगर उन्मुख गाउँहरू र चाहिँ नयाँ घोषणा भएको नगरपालिकाहरूलाई छ, त्यो अवसर चाहिँ उहाँहरूले प्रयोग गर्नुपर्छ भन्छु म।
मैले सुरुमा पनि भने डाक्टर साहब, जस्तै अब स्थानीय तहको निर्वाचन सम्पन्न भएको यहाँको झन्डै 3 महिना भइसकेको छ यी क्षेत्रमा भनौँ न, धौलागिरी अञ्चलका आसपासका क्षेत्रमा, तर अझ पनि अन्यलता गर्न पर्ने, अब यदि केही काम गर्न पर्ने भने जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, मेयर, गाउँपालिका प्रमुख, अब गर्ने सुरुमा गर्न पर्ने कामहरू के जस्तो लाग्छ?
हेर्नुहोस्, पहिलो कुरा के थियो भने हामीले संविधान कार्यान्वयन गर्नुपर्छ भन्दा सबैभन्दा पहिले स्थानीय तहको निर्वाचन गर्ने दिन भनेको घोषणा भएको दिनदेखि स्थानीय शासन सञ्चालन ऐनको मस्यौदा अघि बढाएर निर्वाचन हुनुभन्दा अगाडि त्यो ऐन दिनुपर्थ्यो। अब यो त घोडाको अगाडि बग्गी राखिदियौँ हामीले, कानुन बिनाको जनप्रतिनिधिहरू बनाइदिएका छौँ अगाडि, अनि उहाँहरूलाई तपाईँहरू नि यो सिंहदरबार पनि भनिदिएका छौँ। अनि हामी क्याबिनेटले त नीतिगत निर्णय गर्छ, के के गर्छ भने हामीले गर्न किन नपाउने भनेर निर्णय गर्दै हिँड्नुपर्ने अवस्था छ। यद्यपि कानुनभन्दा बाहिर गएर न त्यहाँको क्याबिनेटले न त यहाँको स्थानीय सरकारले काम गर्न सक्छ। नयाँ कानुन नबनुन्जेल पुरानो कानुन अनुसार हुने भनिएको छ, त्यो पनि पुरानो कानुन काम लागेन भएर हामीले यत्रो संरचनै परिवर्तन गऱ्यौँ। त्यही कानुन पालना गरेर अब स्थानीय सरकार चलाऊ भनेर हामीले कतिन्जेल भन्ने। त्यसो हुनाले मैले चाहिँ संसदतिरै म लैजान्छु तपाईँलाई, किन हामीले स्थानीय सरकारको सञ्चालनको कानुन बनाउन आज पर्यन्त ढिलो गरिरहेका छौँ आज पर्यन्त, त्यो एउटा विषय छ। दोस्रो कुरा, हामीले अरू कानुनहरू स्थानीय सरकारको कानुन बनाउनको लागि क्षमता छैन।
कानुनको नमुना कानुनहरू बनाइदिए पनि हुन्छ, स्थानीय सरकारले आफ्नो आवश्यकता अनुसार त्यसलाई बनाउँछ। नमुना कानुनहरू बनाएर पठाइदिएको भए पनि एउटा कुरो हुन्थ्यो। त्यति मात्र होइन, नयाँ कानुन नबनाउन्जेल यो कानुन अनुसार यो काम यसरी यसरी गर्नुहोस्, अहिलेको कानुन अनुसार चाहिँ यसरी चल्नुहोस्, करका कुरा यस्तो हुन्छन्, खर्चका कुरा यस्तो हुन्छन् भनेर त्यो तालिम गोष्ठी पनि अभिमुखीकरण भनेर केही गरियो, तर त्यो पर्याप्त भएको छैन। पार्टीगत रूपमा बरु पार्टीहरूले नेकपा एमाले त्यो गरेको छ आफ्नो निर्वाचित जनप्रतिनिधिहरूलाई, अरू पार्टीहरूले पनि त्यो गरेको भए राम्रै हुन्थ्यो। अनि दोस्रो चाहिँ सङ्घीय मामला र स्थानीय विकास मन्त्रालयले पुरै जनप्रतिनिधिहरूलाई क्याम्प राखेरै त्यो काम गराएको भए पनि हुन्थ्यो। अब अहिले चाहिँ उहाँहरूलाई निर्वाचित हुनुभयो, जनताको अपेक्षा भोलि नै पल्टदेखि चाहिँ विकास होस् भन्ने छ, बजेट कहाँ हो टुङ्गो छैन। अनि कर्मचारी, अब सबैभन्दा कर्मचारी व्यवस्थापनको समस्या पनि त्यतिकै प्रबल छ र विगतको सरकारले सेवा प्रवाह गर्न नसकेको एउटा कारण कर्मचारी व्यवस्थापन गर्न नसकेर अहिले त्यही रोग दोहोरिएको छ। त्यसो हुनाले अब स्थानीय सरकारलाई तत्कालको लागि केही कर्मचारीहरू बाह्य स्रोतबाट लिएर करारमा लिएर काम गराऊ भन्न पनि सकेका छैन, भएको कर्मचारी पठाउन पनि सकेका छैन। यो चाहिँ छिटो निर्णय गरिदिनु पर्ने विषय छ।
त्यो हेर्दा सरस्वती हेर्दा डाक्टर साहब के स्थानीय तहसम्म अधिकार दिन नचाहे जस्तो पो देखिन्छ।
नचाहेको भन्नु भने संविधानले
यति धेरै अधिकार
मनै खोलेर दिलै खोलेर सबै दिएको छ। यतिका अधिकार उपयोग गर्न सकिन्छ सकिँदैन स्थानीय तहमा, अब प्रादेश प्रदेशमा त म भन्दिनँ, स्थानीय तहमा यतिका कुरा गर्न सकिन्छ सकिँदैन भनेर त्यो बेलै सोच्नु पर्थ्यो। तल अधिकार सम्पन्न स्थानीय तह बनाइसकेपछि अरू धेरै अधिकार त्यसले सँगसँगै माग्छ। अब न्याय सम्पादन गर्ने सम्मका अधिकारहरू दिइसकेपछि हैन, अनि भनेपछि त धेरै कुराहरू पो छ त तल दिएको। अनि त्यसको लागि अब जनप्रतिनिधिहरू संविधान कानुनै राम्रोसँग नपढिकनै चुनाव जितिनु भएको छ होइन, हामी पनि आवश्यक नपरी के कानुन पढ्छौँ र होइन। अब उहाँहरूलाई न्याय निरूपण गर्ने सम्मको चाहिँ अधिकार दिइरहँदाखेरि त्यो क्षमता बढाइदिने, अनि अब उहाँहरूको न्यायिक अधिकारका पनि क्षेत्र के के हुन् त्यो चाँडो टुङ्ग्याइदिने, इजलासमा मेयर बस्ने कि उपमेयर बस्ने अथवा प्रमुख बस्ने कि उपप्रमुख बस्ने, यतिसम्ममा कन्फ्युजन छ होइन। के के निर्णय गर्ने हो, कसरी गर्ने हो, मेलमिलाप मात्रै गराउने हो कि मुद्दै छिनाफानो गराउने हो कि के हो, यी सब कुराहरू चाहिँ राज्यले के चाहेको जस्तो लाग्छ सुरुमा भने यो लेखिहाल्यो अब कार्यान्वयन हुँदैन, चलिराखोस् न, संविधान चाहिँ ल्याइहालौँ पछि देखा जाएगा भनेको जस्तो लाग्छ क्या मलाई। तर स्थानीय निकाय त साँच्चै बन्छ, साँच्चै नै त्यो अधिकारहरू उहाँले प्रयोग गर्न थाल्नुहुन्छ, त्यो बेला क्षमता बढाउनलाई हामीले के गर्नुपर्छ भनेर सोचेको जस्तो चाहिँ लाग्दैन।
त्यो राज्यले पनि सोचेको छैन र जुन स्थानीय तहका जनप्रतिनिधिले पनि जुन अधिकार छ अझ पनि हेर्दाखेरि वडा अध्यक्षहरू जुन पहिला साबिकका वडा अध्यक्षभन्दा त्योभन्दा बढी छैनन् कि भन्ने अब एउटाले गर्ने अब भनौँ न त्यही टसल अझ के देखिन्छ भने डाक्टर साहब त्यो टसल कर्मचारीसँग वडा सचिव र वडा अध्यक्षको टसलहरू यो देखिरहेछ। त्यो हुँदा जनप्रतिनिधिहरू पनि हाम्रा अधिकार के के हुन् राम्रोसँग बुझेनन् कि त्यसको लागि
होइन, दुइटै कुरो छ। एउटा त हिजो गाविस सचिवले गाविस प्रमुखको नै भूमिका दशौँ वर्ष निर्वाह गर्यो नि त। एलडिओले जिल्लाको चाहिँ सम्पूर्ण सभापतिको भूमिका निर्वाह गर्यो, हामीले दिएकै हो।
सभापति
त्यो भूमिका निर्वाह गर्न दिइसकेपछि त उसले आफ्नो अधिकार कुण्ठित भएपछि त ऊ अलिकति खुम्चिनुपर्ने स्थिति त बन्छ नै। त्यस कारणले त्यो एउटा हिजो हामीले जनप्रतिनिधि विहीन बनाएर मुलुकलाई कर्मचारीलाई नेतृत्वमा राखेपछि उनीहरू के हदमा स्थापित भएका पनि हुन्। तर त्यो पनि के हो भने प्रणालीभित्र त हो नि, कानुनभन्दा बाहिर त कोही पनि गर्दैन। कानुनभित्र उनीहरूले सहयोग गर्नको लागि तपाईँहरूको अधिकार अब यो यो हुन्, यो यसरी सहयोग गर्ने भनेर त्यही स्थानीय शासन सञ्चालन ऐन आइदिएपछि त उहाँहरू सबै ठेगान लागिहाल्नुहुन्छ नि, आफ्नो अधिकार सुनिश्चित हुन्छ नि। जनप्रतिनिधिहरूको कुरा के हो भने जनताले भोट दिएर पठाउँछन्, कसको उसले समाजसेवा गरे हुन्छ, उसले कुनै कुनै योगदान गरेको हुन्छ होइन, अवश्य कुनै राजनीतिक रूपमा चाहिँ ठुलै चाहिँ जीवनै अर्पण गरे हुन्छ। तर शासन सञ्चालन गर्ने सुशासनको चाहिँ कुराहरू के हुन् भनेर बुझाउन त फेरि अरूले सहयोग गरिदिनु पर्यो नि। अब अहिले स्थानीय यो विकास प्रशिक्षण प्रतिष्ठान छ हाम्रो, त्यो चाहिँ यति धेरै त्यो चाहिँ रिसोर्स भएको संस्था हामीले मार्यौँ। बहुदल आएपछि पञ्चायत प्रशिक्षण केन्द्र थियो पहिले, त्यो बहुदल आएपछि त्यसलाई हामीले स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान बनायौँ। प्रजातन्त्र आएपछि प्रजातन्त्रले विकास स्वतः सबै दिइहाल्छ, कसैलाई तालिम पनि दिनु पर्दैन, कसैलाई जान्नु पनि केही पर्दैन भनेर हामीले त्यो तालिम चलाएनौँ। त्यसले गर्दा जनप्रतिनिधिहरूले आफ्नो कर्तव्य पनि पालना गर्न सकेनन्, डेलिभरी गर्न पनि सकेनन्, कर्मचारी पनि त्यस्तै भए। अहिले नयाँ संविधान आएपछि पनि हामी त्यही रूपमा गणतन्त्रले स्वतः समृद्धितर्फ लैजान्छ भनेका छौँ। सिप, अनुभव, हाम्रो चाहिँ एक किसिमको भन्ने भने दृष्टिकोण, सही नभइकन त त्यो मार्गमा, समृद्धिको मार्गमा त पुगिँदैन नि। त्यो पुग्नको लागि त्यो विज्ञहरूबाट, प्रशिक्षकहरूबाट प्रशिक्षण दिलाउने, त्यो स्थानीय प्रशिक्षणका चाहिँ हाम्रा संस्थाहरूलाई बढीमा बढी परिचालन गर्ने, त्यो गरिदियो भने पनि धेरै सहयोग हुन्छ क्या उहाँहरूलाई। त्यो हामी गरेकै छैनौँ। अब तल गयो सबै छोडिदियो भनेर त्यो छोड्ने हो भने ती माथिका संरचना पनि त तल पठाउनु पर्यो नि त, होइन?
अब स्थानीय प्रतिनिधिहरूले पनि जस्तै विज्ञ, सम्बन्धित विषयको विज्ञसँग सरसल्लाह गरेर मात्रै कार्यक्रम गराउने भने त्यो त समृद्ध हुन सक्ने सम्भावना रह्यो। र डाक्टर साहब, अर्को कुरा जस्तै एउटा स्थानीय त समृद्ध हुनको लागि हुन्छ नि केही इन्डिकेटर के के छ, के केमा अलि बढी ध्यान दियो भने अलि माथि लान सजिलो हुने छ, के छ?
समृद्धि भनेको चाहिँ आर्थिक विकास मात्रै होइन। समृद्धि भनेको आर्थिक, सामाजिक, सांस्कृतिक, मानवीय सबै पाटोबाट उच्च जीवनस्तर निर्वाह गर्न सक्ने अवस्था हो। आर्थिक वृद्धिले, आर्थिक वैभवले समृद्धि आउँदैन। सुखी, धेरै धन सम्पत्ति भएर सुखी भइँदैन नि। समृद्धिको कुरा चाहिँ सुखी पनि हो क्या। त्यसो हुनाले पहिलो कुरा त आर्थिक रूपमा सबल त हुनै पर्यो, आर्थिक वृद्धि त हुनै पर्यो। तर त्यो आर्थिक वृद्धि कसरी भएको हुनुपर्छ? समावेशी, सबैले उत्पादनमा सहभागी भएर, लाभको समानुपातिक वितरण भएर, मानिसहरू उत्पादक शक्ति चाहिँ मान्छे लगायतको उत्पादक शक्ति उत्पादनसँग जोडिएर, उद्यमशील नागरिकको विकास भएर, शिक्षित नागरिकको विकास भएर, स्वस्थ नागरिकको विकास भएर, स्वच्छ वातावरणमा बस्न सक्ने वातावरणीय परिस्थिति सृजना भएर, राम्रो सामाजिक पुँजी, समाजमा एकले अर्कालाई सहयोग गर्ने वातावरण विकास भएर, अनि नागरिक सुरक्षा भौतिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा नागरिकले सुरक्षित भएको अनुभूति गर्न पाएपछि बल्ल समृद्धि हुन्छ। अब हामीले त्यो समृद्धि संविधानमै छ छ ठाउँ लेखेका छौँ, कुन अर्थमा लेखेका छौँ? हामी धनी हुने, अब छिट्टै नै मध्यम आय वर्ग भएको मुलुकमा पुग्ने भनिरहँदाखेरि आर्थिक वृद्धि भएका मुलुकहरू कुरा गर्ने पनि मध्यपूर्वका मुलुकहरू जस्ता हुन्छौँ, जहाँ न प्रजातन्त्र छ न मानवीय विकास छ। हामीले त प्रजातन्त्र सहितको, त्यसमा पनि गणतान्त्रिक लोकतन्त्र सहितको समृद्धि खोजेका छौँ। त्यो एउटा पाटो छ। त्यसैले गणतन्त्र र लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्नु पनि हाम्रो समृद्धिको एउटा पाटो हो क्या। होइन भने हामी निरङ्कुश व्यवस्थामा मानिसहरू, नागरिकहरू धनी त होलान्, केही त राम्रै मोजमस्तीमा पनि जालान्, तर त्यसलाई समृद्धिमा अहिले हामीले राख्न सक्दैनौँ। उसको स्वतन्त्रता, नागरिक स्वतन्त्रतालाई रक्षा गर्ने र उसको स्वतन्त्रता भनेको के हो भने मानव सुरक्षाका दुईटा पाटो छ, एउटा डरबाट मुक्ति, एउटा अभावबाट मुक्ति। डरबाट मुक्ति हुनलाई स्वतन्त्र नागरिक लोकतान्त्रिक प्रणालीबाट आउनु पर्यो। अर्को अभाव र चाहिँ आफ्नो चाहनाबाट मुक्ति भनेको न्यूनतम आवश्यकता पुरा गर्ने हुनु पर्यो। मैले अघि भनेको यो मानव सुरक्षाको कुरा थियो। उसलाई अभावबाट मुक्ति र डरबाट मुक्ति हुनको लागि आर्थिक र राजनीतिक प्रणालीबाट जानु पर्यो नि, अथवा सामाजिक प्रणाली पनि त्यस्तै हुनु पर्यो। धार्मिक रूपमा पनि उसले आफ्नो स्वतन्त्र धर्म पालना गर्दै जान पाउनु पर्यो, आफ्नो संस्कृतिको संरक्षण गर्न पनि पाउनु पर्यो। यी सबै कुरा गर्न भनेको एउटा मान्छेको चौतर्फी आफ्नो जीवन पर्यन्त गुणस्तरीययुक्त जीवन, शिक्षित, स्वस्थ, आफ्ना आवश्यकताहरू पुरा गर्न सक्ने, स्वच्छ वातावरणमा रहन पाउने र आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यतालाई अघि बढाउन सक्ने व्यक्ति विकास गर्न खोज्या हो समृद्धिको कुरा गर्दाखेरि। अब त्यसको लागि नीति त्यस्तै हुनु पर्यो, होइन?
त्यो पाटोतर्फ उन्मुख केही छ, केही तयारी त भइरहेछ?
नीति कानुन सबै त्यस्तो हुनु पर्यो नि। अब अहिले हाम्रा नीतिहरू हामीले 2048 सालदेखि यता लिएका आर्थिक नीतिहरू हेर्नुहुन्छ भने जो सक्षम छ, जो क्षमतावान छ, जो चाहिँ अवसरको बढी लाभ लिन सक्छ, ऊ त समृद्ध भइसक्यो नि, होइन? खालि उसले समृद्धिको पूर्ण उपयोग गर्न किन पाएको छैन भने उसको वरिपरिको परिवेश त ठिक छैन, होइन? त्यति मात्रै कुरो। त्यसैले आर्थिक नीतिहरू हामीलाई संविधानले जे निर्दिष्ट गरेको छ त्यस्तो आर्थिक नीतिहरू हुनु पर्यो। राज्यको भूमिका त्यहाँ किटानै गरिदिएको छ। राज्यको भूमिका के हुनेछ, निजी क्षेत्रको भूमिका के हुनेछ, सहकारी र सामुदायिक क्षेत्रको भूमिका के हुनेछ, त्यो भूमिकाहरू सबैले निर्वाह गर्न पाउनु पर्यो। अब अहिले त यस्तो प्रणाली आएछ यहाँ कि अब राज्यको चाहिँ एउटा गतिलो खम्बा भनिएको सहकारी क्षेत्रलाई हामीले चाहिँ विकृतिको एउटा झुन्ड हो भनेर परिभाषित गर्न खोजिएको छ, जबकि त्यो हामीले संस्थागत गर्न खोजेको कुरा हो नि। विकृति गणतन्त्रमा पनि त छ नि, त्यो भएर गणतन्त्र फाल्न त हामी तयार छैनौँ होला। भनेपछि हामीले स्वीकार गरेको आर्थिक प्रणाली जुन विकासको प्रणाली छ, निजी क्षेत्र र सहकारीलाई अघि ल्याएर त्यसलाई बलियो बनाउनेतर्फ पनि लाग्नु पर्यो क्या। अनि बल्ल केही कुराहरू समृद्धिको मार्गमा, समावेशी विकासको मार्गमा अघि हामी बढ्न सक्छौँ। त्यसमा नीतिगत रूपमा हाम्रो सोचाइ चाहिँ पुरानै, मलाई लाग्छ लगभग लगभग हामी 63 सालभन्दा यता त नीतिगत कुरामा आउनै सकेका छैनौँ।
त्यो कारणले पनि समस्या छ। त्यसैले नीतिहरू ठिक ठाउँमा ल्याउनु पर्यो हाम्रा।
जस्तै अब हजुर गभर्नर हुने बेलामै ब्याङ्कहरूलाई मर्ज गर्नुभयो, धेरै ब्याङ्कहरूलाई मर्जमा जा भन्नुभयो, मर्जमा गएको छ, के त्यस पछाडि आउटपुट के छ, कस्तो आएको छ?
हेर्नुहोस् न,
जस्तै अब त्यो बेलामा त अब धेरै यो ब्याङ्क नीतिगत रूपमा यति धेरै सुधार गर्नुभयो कि हजुरले, जस्तै अब कतिपय ब्याङ्कहरू मर्जका कुरा, कतिपय त्यति बेला अब कसुरमै झन्डै 200 भन्दा बढी पनि त्यति बेला पुलिस केस भयो होइन, जेलै चलान भएको छन्।
होइन, धेरै कुराहरू थिए। पहिलो कुरो त
त्यस पछाडिबाट सुधार के, त्यो पछाडिको अहिले आइपुग्दा
अनि दुई तिनवटा कुरा थिए। हेर्नुहोस्, एउटा हामीले धेरै लाइसेन्स बाँड्यौँ मेरो कार्यकालभन्दा अगाडि। धेरै लाइसेन्स बाँड्ने, अनुगमन नगर्ने, ठ्याक्कै अहिले सहकारीमा जे छ त्यस्तै भएको हो। सहकारीमा इजाजत चाहिँ दिइहाल्ने, अनि त्यसपछि अनुगमन नगर्ने, गर्न नसक्ने, यो परिपाटीले अलिअलि समस्या आएको हो नि ठुला सहकारीमा खास गरी। ब्याङ्किङ प्रणालीमा त्यस्तो थियो। अनि ती धेरै संस्थाहरू अब बन्द गराउन पनि उपयुक्त भएन, जनताको निक्षेप छ, त्यसलाई बचाउन पनि पर्यो भनेपछि पहिलो काम मैले निक्षेप बिमा गराएँ। बिमा गराएपछि 2 लाखसम्मका साना निक्षेपकर्ता सुरक्षित भए। अनि त्यो बदमासी गर्नेलाई कारवाही गर्ने, संस्था चाहिँ जोगाउने, सञ्चालकहरू व्यवस्थापकहरूलाई कारवाही गर्ने, संस्था जोगाउने। त्यसै गरेर संस्था र संस्थाका खराब मान्छेलाई छुट्याएँ। अब ती छुट्याएका संस्थाहरूलाई सञ्चालन गर्न कसरी सकिन्छ, त्यही व्यवस्थापनले त फेरि सक्दैन। भनेपछि तिनीहरूलाई मर्ज गराइदियो भने अलि राम्रोले चलाउन सके भनेर अनि मर्ज गराएको। त्यो गराएपछि मेरो कार्यकालमा एउटा पनि वित्तीय संस्था बन्द गर्नु परेन नि, सबै सुधारोन्मुख भएर लिएर आइयो। त्यसो हुनाले मर्जरले एउटा ब्याङ्किङ प्रणालीमा एउटा सङ्कट जुन आउन लागेको थियो, ब्याङ्किङ प्रणालीप्रतिको विश्वास गुम्दै थियो, मान्छे डिपोजिट राख्न छोडिसकेका थिए। म गभर्नरलाई सोध्छन् कुन ब्याङ्कमा डिपोजिट राखौँ होला भनेर, कस्तो अवस्था थियो। त्यसमा अहिले विश्वास त ब्याङ्किङ प्रणालीप्रति विश्वास बढेर गयो। अलि थोरै संस्था भएपछि केन्द्रीय ब्याङ्कको सुपरभिजन पनि अलि सजिलो भएको छ, अलिक छिटो छिटो गर्न सक्ने भएको छ। र अलिक ठुलो संस्था भएपछि सञ्चालन लागत पनि अलिक कम हुन्छ, अनि मान्छे पनि धेरै चाहिएन नि। अनि चाहिँ अब यहाँ एउटा कुनै ब्याङ्कमा 7 तहमा काम गरिरहेको छ, अर्कोचोटि अर्को ब्याङ्कको सिइओ भइ त गयो, त्यस्तो पनि त थियो। अनि सिइओ उत्पादन गर्ने जस्तो भयो ब्याङ्किङ प्रणाली त, त्यसमा पनि त्यो मर्जरले पनि अलिकति रोक्यो। त्यसमाथि पनि सिइओहरूको चाहिँ किनबेच धेरै भयो भनेर अनि स्यालेरीमा पनि क्याप लगाइदियौँ, त्यसले गर्दाखेरि स्थिर पनि भए। अब अहिले धेरै सिइओहरू 4 वर्ष 5 वर्ष 8 वर्षभन्दा छिटो छिटो चेन्ज भएको छैन, त्यो पनि एउटा राम्रो स्थायित्व पनि आयो। कर्मचारीहरूको तलब सुविधाहरूमा त्यहाँ धेरै शोषण थियो, हामीले त्यो पनि अधिकतम र न्यूनतम तलबका पनि कुराहरू गऱ्यौँ। ब्याङ्कको ब्याज दरमा पनि धेरै फरक थियो, 7%, 8%, 9% सम्मको फरक हुन्थ्यो निक्षेपकर्ता र ऋणीलाई लिने दिने ब्याजको, त्यसलाई 5% भन्दा तल राख्नुहोस् भने अहिले औसतमा 4.5% बस्नु भएको छ। यस्ता धेरै कुराहरू गरियो।
त्यो छ। अब त्यति बेलामा अलि विकराल अवस्था पनि झन्डै जग्गातिरको होइन,
घर जग्गाको त झनै विकराल थियो, सबै ब्याङ्कहरूको साधन स्रोत घर जग्गामा जाने। हामी अघि तपाईँले भन्नुभएको रेमिटेन्स चाहिँ उत्पादनमा गएन कि उपभोगमा गयो कि भनेर त्यो उसले ल्याएर सोझै घर बनाएको चाहिँ हामी देखिहाल्ने, सहरमा घर बनायो उत्पादक भएन भन्ने। तर त्यही पैसा ब्याङ्कमा उसले निक्षेप राख्छ अनि ब्याङ्कले चाहिँ घर बनाउनलाई जथाभावी घर बनाउनलाई पैसा दिने, त्यो चाहिँ हामी चुप लागेर भएन क्या।
जाँदैन पनि मिल्ने, जग्गामा पनि दियो, घरलाई पनि दियो।
अनि मैले भने ब्याङ्कको चाहिँ सिद्धान्त त ब्याङ्कको लगानी चाहिँ उत्पादक हुनुपर्ने, त्यो उत्पादक हुनुपर्ने ठाउँमा ब्याङ्कमा चाहिँ प्रश्न नउठाउने होइन, त्यो बिचरा एउटा व्यक्तिलाई प्रश्न उठाउने। मैले अनि ब्याङ्कलाई प्रश्न उठाएँ, रेमिटेन्सको पैसा ल्याएर तरलता बढाउने, त्यो पैसा लगाएर घर जग्गामा लगानी गर्ने हुँदैन, तपाईँहरू पनि उत्पादनमा जोडिनुहोस्, कृषिमा यति लगानी गर्नुहोस्, ऊर्जामा यति लगानी गर्नुहोस्, समग्र उत्पादनशील क्षेत्र हामीले तोकेको उत्पादनशील क्षेत्रमा यति लगानी गर्नुहोस् भनेर भनेपछि अहिले कमसेकम 15-16% लगानी ब्याङ्कहरूको कृषि र जलविद्युतमा हुन थालेछ। त्यतिखेर जम्मा 2% थियो।
र अहिले पछाडिको समयमा विश्वास पनि, हिजो त के थियो, जनता ब्याङ्क भनेको जनताको पैसा राख्ने अनि पैसा कमाउने भएको थियो, अहिले विश्वास पनि बढेको छ। र डाक्टर साहब, यो स्थानीय तहको कुरा गर्दा अब ब्याङ्कहरू स्थानीय तहसम्म पुग्नको लागि के देख्नुहुन्छ सम्भावना पुर्याउनको लागि?
अनि ब्याङ्कहरू स्थानीय तहमा पुग्नको लागि ब्याङ्कहरूको लागि अवसर हो दुई तिनवटा कुराले। एउटा कुरो त केही करोड रुपियाँ त केही करोड के सबै कार्यक्रम जोड्ने हो भने एउटा स्थानीय एउटा तहमा 40-50 करोडदेखि 1 अर्बसम्मको बजेट त उसले परिचालन गर्ने नै हुन्छ। त्यो गरिरहँदाखेरि त्यो सरकारी त्यो कारोबारको खाता खोलेर सञ्चालन गर्न पाउनु उसको लागि ठुलो एउटा अवसर हो, पैसा पनि हुन्छ। दोस्रो कुरा उसले भोलि अहिले कानुन बन्यो भने सम्भवतः स्थानीय सरकारलाई ऋण दिने अवस्था पनि बन्ला, त्यो अवसर सरकारसँगकै सम्बन्ध। दोस्रो कुरो स्थानीय तहको सरकार त्यहाँ भइसकेपछि स्थानीय तहको सरकारसँग काम गर्नुपर्ने हुन्छ, एनजिओहरू अरू संस्थाहरूले पनि, सामाजिक संस्थाहरूले पनि।
उसलाई पनि व्यवस्थापन गर्नलाई त्यहीँको ब्याङ्कमा खाता खोलेर त्यहीँबाट सञ्चालन गर्नलाई स्थानीय सरकारले भन्न सक्छ, त्यो साधन स्रोत पनि आउँछ। अब यसै पनि केन्द्रीय तहको पनि सामाजिक सुरक्षाको सम्पूर्ण भुक्तानीहरू चाहिँ ब्याङ्किङ प्रणालीबाट गर्ने भनेको छ, त्यहाँ पनि उहाँहरूलाई पैसा आउँछ। त्यति मात्रै होइन, अहिले गाउँबाट बाहिर गएका मानिसहरूको पैसा चाहिँ गाउँको मान्छे छ, पैसा त सहरमा आएछ नि, रेमिटेन्सकै पैसा पनि गाउँको गाउँमै पनि त जम्मा हुन्छ नि, घरै अगाडि जम्मा हुन्छ नि त, त्यो अवसर पनि उहाँहरूलाई छ। अनि अब अहिले ठुला उद्योगमा ठुल्ठुलो लगानी गरेर अरबौँको चाहिँ लगानी गरेर आफ्नो छिट्टै कर्जाको विस्तार गरौँ भन्ने अवसर ब्याङ्कहरूलाई छैन। साना मझौला व्यवसायहरूलाई नै कर्जा दिएर अघि बढ्ने हो, कृषिको वरिपरि साना व्यवसायहरूको वरिपरि जाने हो। त्यो दिगो पनि हुन्छ, समावेशी पनि हुन्छ, उहाँहरूको लागि पनि एउटा आधार त ग्राहकको आधार त फराकिलो हुन्छ नि। त्यसो हुनाले कर्जा प्रवाह गर्ने बढाउने अवसर पनि उहाँहरूलाई छ। यो अवसर सबै हुँदाहुँदै उहाँहरू नआउनु भनेको चाहिँ के हो भने सुरक्षा हो अनि यातायात हो, दुईवटा कुरा हो। अब सबै स्थानीय तहको चाहिँ सरकार, स्थानीय तहको सदरमुकाम अथवा चाहिँ के भनौँ न केन्द्र, त्यो केन्द्रमा चाहिँ बाटो पुर्याइदिने काम सरकारको हो र त्यहाँ एउटा प्रहरी चौकी छन् त छन्, प्रहरी चौकीलाई पनि व्यवस्थित गरिदिने काम चाहिँ सरकारको।
केन्द्रमा
बाटो प्रहरी चौकी, अब सूचनाको सञ्चारको अहिले समस्या छैन, बिजुलीको पनि समस्या छैन, सोलर राख्ने बित्तिकै सबै उपकरण छ। ब्याङ्कहरू अहिले चाहिँ एबिबिएसबाट चल्छन्, ब्याङ्कहरू अहिले विद्युतीय ब्याङ्किङबाट चल्छन्। त्यसो हुनाले उहाँहरूलाई सञ्चारको सुविधा र विद्युतको सुविधा अनिवार्य छ, त्यसपछि सुरक्षा, यी तिनवटा कुराहरू चाहिँ स्थानीय सरकारले व्यवस्था गरिदिएपछि उहाँहरूलाई जानुपर्छ। जाँदाखेरि उहाँहरूको एकदम व्यवसाय नै बढ्छ। त्यो चाहिँ म ब्याङ्कहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूलाई घाटा लाग्ने स्थिति हुँदैन।
र त्यहाँको जनताले पनि सुविधा पाउँछ,
त्यो त पाउने नै भयो, पाउने नै भयो, उक्सने नै भयो।
जनताको जीवनस्तर पनि उक्सने भयो।
तर एउटा कुरो के हो भने त्यहाँ जम्मा भएको पैसा लगेर काठमाडौँमा फेरि ठुला भवन ठड्याउनतिर लाग्दिनु भएन। मैले चाहिँ गाउँमा जाने पैसा ल्याएर सहरमा निर्माण गर्न पाइँदैन भनेर पनि त्यो चाहिँ पर्सो गरेको, अनि फेरि सहरमा लाने।
गाउँमा ब्याङ्क जाने, पैसा जम्मा त्यहाँ उठाउने र फेरि सहरमा घर बनाउने।
अब सरकार चाहिँ साधन स्रोत सहरबाट गाउँतिर पठाउने अनि ब्याङ्क चाहिँ सङ्कलन गरेर सहरमा ल्याउने भयो भने त बर्बाद भयो नि। त्यसमा विचार पुर्याउनुपर्छ।
डाक्टर साहब, योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो। जस्तै अब केपी ओलीको सरकारको पालामा त्यति बेलाका योजनाहरू पछाडि के भइरहेछन् अहिले त्यस्तो, जस्तै अब यो बाटो विशेष गरेर हाम्रो यो क्षेत्रमा अब हजुरकै पालामा ठुलो रकम पर्यो कालीगण्डकी करिडोरको लागि होइन। अब यी योजनाहरू मान्छेलाई डर के थियो भने अब तपाईँहरूको सरकार ढलिसके पछाडि अल्पत्र पर्छन् कि जुन गतिमा काम हुन पर्ने हो त्यो हुँदैन कि भन्ने कस्तो भइरहेछ काम, के बुझ्नुभएको
अनि मैले अहिले यो गत वर्षको ट्र्याक चाहिँ गरिनँ, तर सबैभन्दा विडम्बना के भयो भने संयुक्त सरकार थियो, संयुक्त सरकारमा सरसल्लाह भएरै बजेट निर्माण भएको हो। र त्यही संयुक्त सरकारको अर्को एउटा पार्टीले नेतृत्व गर्यो सरकारको, र अर्थमन्त्री पनि उहाँ नै हुनुभयो। त्यो सरकारले त्यही बजेटको स्वामित्व लिनलाई समय लगायो, धेरै समय लगायो र उहाँहरू पूरक बजेट पूरक बजेट भनेर महिनौसम्म गीत गाएर हिँड्नुभयो। मैले यो शब्द चाहिँ दुःखका साथ प्रकट गर्दैछु, किनभने पूरक बजेट ल्याउने आवश्यकता पनि थिएन र सम्भावना पनि थिएन। अनि पूरक बजेट आउँछ, कार्यक्रमहरू परिवर्तन हुन्छन्, त्यो भएको हुनाले अहिले ठेकापट्टाका कामहरू नबढाउँ, अब सरकार परिवर्तन भएको छ भनेर कर्मचारी तन्त्र चुप लागेर बस्यो। अनि त्यसपछि स्थानीय निर्वाचनको घोषणा भयो, स्थानीय निर्वाचनमा कर्मचारी खटाउन थाल्नु पर्यो। अब चैतदेखि कर्मचारी खटिएपछि मुख्य खर्च हुने बेलामा कर्मचारी भएनन्। आयोजना ती छँदैछन्, उहाँहरूले नगर्ने त भन्न सक्नुहुन्न। एकचोटि नेपाल सरकारले संसदले पास गरिसकेको कार्यक्रम बिना कारण संशोधन गर्ने, परिवर्तन गर्न सकिँदैन, त्यो बेग्लै कुरो। तर मलाई लाग्छ करिब 1 खर्ब रुपियाँको बजेटमा भएका कार्यक्रमभन्दा बाहिर लगेर उहाँहरूले खर्च गर्नुभएको छ। अत्यन्त आर्थिक अराजकता हो त्यो, अनियमितता हो बढीको।
1 खरबभन्दा माथि
त्यसरी संसदले पास गरेको, विनियोजन गरेको कार्यक्रमभन्दा बाहिर लगेर अरबौँ रुपियाँ खर्च गर्ने हो भने संसद किन चाहियो, बजेट किन पेस गर्नु पर्यो, बजेट किन पास गर्नु पर्यो, अनि त्यसअनुसार चाहिँ खर्च गर्नको लागि त्यत्रो हिसाब किताब राख्ने अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय र योजना आयोग किन चाहियो? यो चाहिँ परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ जति राजनीति गर्नु छ, जति झगडा गर्नु छ, जति आफ्नो राजनीतिक कार्यक्रम हाल्नु छ, बजेट अगाडि हाल्नुहोस्, त्यो चलिरहन्छ, त्यो द्वन्द्व चलिरहन्छ। व्यावसायिक प्रोफेसनल र चाहिँ राजनीतिको बिचमा त्यहाँ द्वन्द्व हुन्छ, अब हामी आफै बिचमा पनि नभएको होइन। तर त्यसपछि त कानुन हो नि त, त्यो कानुन उल्लङ्घन गरेर खर्च गर्ने परिपाटी, अनि भएका कार्यक्रमहरूमा बजेट खर्च नगरेर नयाँ कार्यक्रम खोज्दै जाने, आर्थिक वर्षको बिचमा नयाँ कार्यक्रम लिएर आउँदै गर्ने, त्यो गत वर्ष भयो। त्यसले गर्दाखेरि बेलाको सरकारका धेरै कार्यक्रमहरूलाई हामीले चाहिँ सोचे अनुसार उहाँहरूले अघि बढाउनु भएन।
र उहाँहरूले त गर्वसाथ भन्नुभयो झन्डै अब आर्थिक वृद्धि दरको कुरा गर्दा विश्वको 4वटा देशको अब तेस्रो नम्बरमा नेपाल पर्यो भन्ने कुरा पनि गर्नुभयो।
होइन, अब त्यो गौरव अहिले पनि यो वर्षको आर्थिक वृद्धि 7.2% पुर्याउने भनेको छ, त्यो पुर्याएर देखाउनलाई म चुनौती दिन्छु यदि गरेकै हो भने। नभए केपी ओलीको पालामा रोपेको धान फल्यो भनेर होइन, साउन 20-21 गतेमा त धान रोपिसकेको थियो, त्यही धानको वृद्धि चाहिँ 12-14% भएकोले आर्थिक वृद्धि माथि भयो। अब केपी ओलीको पालामा रोपेको धान फलेको आर्थिक वृद्धिले हामीले गऱ्यौँ भनेर भन्नुको त केही अर्थ छैन नि। एउटै कुरो के हो भने त्यो बेला समेतको नीतिको कारणले ऊर्जा खास गरी विद्युत, भारतसँगको विद्युत आयात अलिकति बढ्यो, केही संरचनाहरू बने, केही 150 मेगावाट थपियो भने विद्युत आपूर्ति केही सहज भयो, जसको कारणले गर्दाखेरि उद्योगहरू केही क्षमतामा बढी चलेर उनीहरूको उत्पादन अलिकति बढ्यो, 12-14%ले औद्योगिक उत्पादन बढेर राम्रो भयो। त्यो त सिद्धि हो। अब यो वर्ष यदि साँच्चै नै सरकारले चाहिँ गरेको हो भने 7.2% आर्थिक वृद्धि यो आर्थिक वर्षमा पुर्याओस् अनि हामी सबैले चाहिँ वाह वाह गर्छौँ। तर त्यो अर्को सरकारले तयार गरेको पूर्वाधारमा हामीले आर्थिक वृद्धि गरौँ भने त्यो संयोग मात्रै हो, घोषणा गर्ने बेलामा उहाँहरू पुगे मात्रै हो।
डाक्टर साहब, अब आर्थिक विकासका कुरा पनि गऱ्यौँ, अब समृद्धि र विकास, आर्थिक विकास फरक हो भने जस्तै मान्छे अलि निराश छ कि डाक्टर साहब, अब विभिन्न सञ्चार माध्यममा सुन्यो अब 7 अरब घोटाला गरे मान्छेको अब तपाईँ अदालतले छोड्छ, अब मान्छे जो भ्रष्टाचारी हो, अब अहिले त यति कुरा आइरहेछ कि भ्रष्टाचारी पनि चुनाव लड्न पाउनुपर्छ भनेर एउटा टोलीले लबिङ गरिरहेछ। साँच्चै होइन, हाम्रो यो प्रणाली फेल हुँदै गएको त होइन डाक्टर साहब, के भनौँ यसलाई?
होइन, प्रणालीमा बेला बेला अवरोध आउँछ, सिस्टम त फेल हुँदैन। हेर्नुहोस्, व्यक्तिको कारणले पनि कहिलेकाहीँ प्रणालीमा अवरोध आउँछ, न्याय प्रणालीमा पनि त्यही हो, अनि सुशासन कायम गर्ने, भ्रष्टाचार निवारण गर्ने प्रणालीमा पनि त्यही हो र सरकारमा पनि त्यही हो। यी परिवर्तनशील छन् यी निकायहरू, यसका नेतृत्वहरू। त्यो नेतृत्व परिवर्तन हुँदा एक किसिमको नयाँ किसिमको सोच विकास हुन्छ। अहिले हामी यति मात्रै भन्न सक्छौँ कि परिवर्तन अवश्यम्भावी छ र अब छिटै नै यी कुराहरू पनि स्पष्ट हुँदै जान्छन्। न्यायपालिकाको चाहिँ न्याय सम्पादन गर्ने क्षमता, भूमिका, निष्पक्षताको बारेमा बेला बेला प्रश्न उठ्छन्, नउठ्या होइन, तर न्यायपालिकाले असाधारण काम गरेर देखाएको पनि त छ नि। त्यसो हुनाले एउटा या दुईवटा केसलाई लिएर न्यायपालिकालाई अहिले हामीले साह्रै वितृष्णा गरिहाल्नुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। त्यहाँ अपवादहरू त्यहाँ पनि छन् र मलाई चाहिँ विश्वास छ अदालतमा। यद्यपि मेरै पालामा कतिपय मैले अपराधी बनाएर मुद्दा हालेको पनि भनौँ न, 5 अर्बको बिगो भएको अपराधी 50,000मा पनि छुट्यो, तर त्यहीँ मैले चाहिँ 5 अर्बको बिगो लगाएको र चाहिँ प्रहरीलाई पक्रेर जेल हाल्नु भनेको व्यक्तिलाई अदालतले कुनै पनि बेल नदिकन 5 वर्ष जेलमै राख्ने चाहिँ सजाय पनि त दिलायो नि। त्यस्तो पनि त भएको छ। नभए पैसै भएको हो भने त त्यो सबै बिक्थ्यो होला नि त। त्यसो हुनाले अपवादलाई छोडौँ, सामान्य रूपमा न्याय प्रणालीलाई हामीले बलियो बनाउँदै लैजाने हो, निष्पक्षता स्थापना गर्दै लैजाने हो, कुरो भएन। मेरो अझै पनि चासो चाहिँ केमा छ भन्दाखेरि नेपाल सरकार केन्द्रीय सङ्घीय सरकारभित्रै हो। बजेटमा विनियोजन भएका कुराहरू नागरिकले पाउनलाई, संस्था विनियोजित भएर अधिकार प्राप्त संस्थाले पाउनलाई त्यहाँभित्रै घुस खुवाउनु पर्ने, त्यहाँभित्रै कमिसन चढाउनु पर्ने, त्यहाँभित्रै मोलाहिजा गर्नुपर्ने। सहकारी संस्थाहरूलाई चाहिँ पुँजीगत अनुदान दिएको पैसा वितरणै गरेनन्, कमिसन मागेर। हेर्नुहोस्, कतिपय पुँजीगत अनुदान दिएका कुराहरू कमिसन मागेर अनि विनियोजनै हुँदैन। पहिले पहिले गाविस जीविसको अनुदान बाँड्दाखेरि पनि नै त्यो कमिसन चाहिन्छ भन्थे। अब नेपाल सरकारकै संयन्त्रभित्र यस्तो यस्तो किसिमको चाहिँ कुराहरू बढिरहँदाखेरि अलिकति फ्रस्ट्रेसन त त्यहाँ हुन्छ, तर त्यहाँभित्र पनि त राम्रा पक्षहरू छन्, तिनीहरूलाई बलियो बनाउनु पर्यो। राजनीतिज्ञ चाहिँ आफ्नो मतदाताप्रति जवाफदेही भएर भोलि हामीले जनतालाई जवाफ दिनुपर्छ भनेर उहाँहरूले भ्रष्टाचारको कुरामा कुनै मुलाहिजा नगरेर काम गरिदिनु भयो भने त कर्मचारी त तह लागिहाल्छ नि। तर उहाँहरूलाई नि भौतिक योजना मन्त्रालय नै त्यति धेरै किन चाहिएको, शिक्षा र स्वास्थ्य मन्त्रालय किन नचाहिएको? कृषि र शिक्षा स्वास्थ्य त सबैभन्दा जनस्तरमा प्रभाव पार्ने मन्त्रालय हो नि। उहाँहरूलाई भौतिक योजना र जलस्रोतै किन चाहिएको, गृह किन चाहिएको, त्यसैबाट थाहा हुन्छ नि।
गृह चाहियो।
अनि पकेटकै मान्छे, मेरै पकेटको मान्छे, मैले भनेकै मान्छे चाहिँ भौतिक योजना मन्त्री हुनुपर्छ भनेको के हो? ठेकेदारबाट चाहिँ असुल उपर गरेर चुनावमा खर्च उठाउनुपर्छ भनेको त्यो सोझो कुरो हो नि। यस्तो देखि देखि हाकाहाकी किसिमका चाहिँ भ्रष्टाचार गर्नको लागि उद्धत भएका कुराहरूलाई त निरुत्साहित गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ जनस्तरबाट पनि अब मिडियाको पनि ठुलो भूमिका छ यसमा। यस्ता कुराहरू एक्सपोज गरिदिँदा मिडियाले राम्रो माइलेज पनि पाएको छ। नागरिक समाजको पनि भूमिका हुन्छ, कानुन इन्फोर्स गराउने निकायहरूको पनि हुन्छ। अब अख्तियारदेखि सतर्कता केन्द्रदेखि धेरै निकायहरू छन्, अब उनीहरू पनि विवादभन्दा माथि उठ्नु पर्यो क्या, त्यहाँ विवादित हुनु भएन, त्यहाँ पनि समस्याहरू छन् भन्ने कुराहरू विगतमा आए।
जस डाक्टर साहब, अब केही व्यवस्थापन गरे जस्तै हाम्रो अर्थतन्त्रलाई माथि लान गाह्रो छैन। अब हामीले केही व्यवस्थापन गऱ्यौँ भने जस्तै अब यो छ नि त, अहिले पछाडिको समयमा भारत चीन अब त्यही रूपमा माथि गइरहेछ।
होइन, गाह्रो त छैन। हेर्नुहोस्, तर
अब हामी अलिकति व्यवस्थापन गरे हामी माथि जान सक्ने सम्भावना के छ त?
मैले 4-5वटा कुराहरू भन्ने गर्छु हाम्रो सम्भावनाको कुरालाई। पहिलो कुरो, हाम्रो जुन किसिमको प्राकृतिक स्वरूप छ त्यसले हामीलाई सबै किसिमको हावापानी, सबै किसिमको वनस्पति, सबै किसिमको चाहिँ उत्पादन गर्न सकिने गरी दिएको अवसरलाई कसरी प्रयोग गर्ने भने त्यो यातायात र बजारको सम्बन्धले त्यो भन्न सक्ने कुरा छ। त्यो सम्भावनालाई बिर्सनु हुँदैन। अहिले हाम्रो चाहिँ वर्षमा 5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्छन्। युवाहरू चाहिँ पुस्ताको धेरै भएको अहिलेको हाम्रो चाहिँ जनसाङ्ख्यिक अवस्था हो, त्यसको लाभ लिन सकिने अवस्था छ। भले रोजगारी कसरी सिर्जना गरौँला त्यसमा म पछि आउँला। तेस्रो कुरा, हाम्रो उत्पादन र हाम्रो बजारलाई आबद्धता गर्ने कुरामा हेर्ने हो भने दुईटा मुलुक हो भनिहाल्नुभयो, 2.5 अर्ब जनसङ्ख्या छ। अब मध्यमवर्गीय परिवार नै भारत र चीनमा 1 अर्बको हाराहारीमा छन्, छिटै 1.5 अर्ब हुनेवाला छन्। र तीमध्ये हामीले चाहिँ
यो केही दिन केही यो वर्ष मात्रै 4 करोड बढ्यो चिनमा भन्ने छ।
बढ्यो। अब हामीले चाहिँ भारत र चीनबाट लाभ लिने व्यापारहरूमा त आफ्नो ठाउँमा होला, तर हामीले भारत र चीनका मध्यमवर्गीय परिवारको 1% मान्छे मात्रै पर्यटकको रूपमा ल्याउने हो भने यहाँ फालाफाल हुन्छ। हामीले धेरै पनि चाहिएको छैन, हामीले 20-30 लाख पर्यटक ल्याउने हो। त्यसले रोजगारी पनि त्यति नै सङ्ख्यामा दिन्छ, कमसेकम एउटा पर्यटकले एउटा रोजगारी दिन्छ भनेर अनुमान गर्ने हो भने पनि, अनि त्यसले आम्दानी पनि हुन्छ र त्यो हाम्रो साधन स्रोतमा आधारित दिगो विकास पनि हुन्छ। त्यो सम्भावना हाम्रो प्रबल छ। खालि हामीले पूर्वाधारमा अलिकति ढिलो गरेका छौँ। त्यहाँ पनि हाम्रा ओभरसाइट एजेन्सीहरू, नियामक निकायहरूले सुविधा गरेर छिटो छिटो काम गराउने होइन, अवरोध सृजना गर्ने काम गरे। एउटा एयरपोर्टको चाहिँ ठेक्का तोडाउनलाई सारा संयन्त्र लाग्यो, त्यो उल्टो कुरो भयो नि। त्यस्तो नगर्ने हो भने त्यो रोक्नतिर लाग्ने भयो।
बनाउन लाग्न परेमा तोड्न
त्यसो नगर्ने हो भने भारत चीनको समृद्धि हाम्रो समृद्धिको आधार बन्छ। चौथो कुरो चाहिँ नेपाल भारत सम्बन्ध। जलस्रोतको बहुआयामिक उपयोगको कुरा गर्दाखेरि भारतसँगको सहकार्य अनिवार्य छ, चीनसँग पनि छ, किनभने चीन पनि उपल्लो राइपेरियन अथवा अधिकार प्राप्त मुलुक हो, तर भारतसँग बढी हुन्छ। त्यो हुनाले एउटा नेपाल भारतको चाहिँ जलस्रोतको बहुपक्षीय उपयोगको बारेमा पञ्चेश्वरको एउटा प्याकेज भयो जसले काम गरेन। अब हामीले काम गर्नुपर्छ। खास गरी पहिलो आवश्यकता भारतको नदी नियन्त्रण, दोस्रो पिउने पानी होला, तेस्रो सिँचाइ होला, चौथो विद्युत होला। हाम्रो के हो? हाम्रो पहिलो सिँचाइ होला, दोस्रो विद्युत होला, तेस्रो पिउने पानी होला, चौथो बाढी नियन्त्रण होला। हाम्रा र उनीहरूको प्राथमिकता मिलाएर हाम्रा खास गरी अलि ठुला नदीहरूको व्यवस्थापन गर्ने र तिनीहरूको बहुआयामिक उपयोग गर्ने हो भने हाम्रा नदी हाम्रा अहिले समस्या भएका छन्, समृद्धिका स्रोत हुन्छन्। त्यसमा तर के छ भने एक्लै हाम्रो प्रयासले हुँदैन। त्यहाँ चाहिँ राजनीतिक रूपमा नेपाल भारतको बिचमा जित जितको अवस्थामा हाम्रो जलस्रोत उपयोग गर्नुपर्छ। कतिलाई यो कुरो पच्दैन, तर के भने भारतले अहिलेसम्म गरेको ज्यादतीको कारणले त्यो नपचेको मात्रै हो, कोशी गण्डकी या पञ्चेश्वर भनेर भयो। तर त्योभन्दा राम्रो शर्तमा त्यो भन्दा राम्रो कोही कसैसँग नबिकिकन हामीले सम्झौता गरे त हुन्छ नि त। हामीलाई जिएमआरसँग चाहिँ अप्पर कर्णाली र सतलजसँग अरुणमा गर्दाखेरि अलिअलि पापड बेल्यौँ, हामीले पनि धेरै त्यसमा काम गऱ्यौँ र केही परिवर्तन गराउन सकिँदो रहेछ भन्ने देखिएको पनि छ क्या। त्यसो हुनाले आफ्नो ज्ञान, क्षमता र चाहिँ राष्ट्रप्रतिको निष्ठालाई कायम राखेर जलस्रोतको बहुपक्षीय उपयोग गर्ने मामलामा भारतसँगको सहकार्य, त्यो मानेमा तेस्रो मुलुक बङ्गलादेश समेतको सँगको सहकार्य पनि हाम्रो समृद्धिको आधार हुन्छ, त्यसमा लाग्नुपर्छ। अब म अन्तिम चाहिँ के हो भन्छु भने स्थानीय तहमा यति धेरै जनप्रतिनिधिहरू परिचालित हुनुभएको छ, स्थानीय तहमा अब नेतृत्व स्थापना भएको छ, स्थानीय साधन स्रोत परिचालन गर्ने राम्रो अवसर छ। अघि मैले भनेको 5 जको उपयोग गर्ने बेला भएको छ। यसलाई हामीले छिटै हाम्रो समृद्धिको आधार बनाउन सकिन्छ। कानुन दिनुपर्छ र उहाँहरूलाई जवाफदेही बनाउनुपर्छ, क्षमता बढाइदिनुपर्छ, त्यति कुरा हो।
र यी सबै कुरा जोड्दा राज्यको मूलनीति राजनीति। अब हजुर त अब पछाडिको पिरियडमा एमाले निकट भनिन्छ होइन, एमालेसँग नजिक हुनुहुन्छ?
होइन, म मतदाता हुँ, त्यसमा त अब शङ्कै भएन। आज होइन, म विद्यार्थीकालदेखि नै नेकपा एमालेको नजिकको संस्थाहरूलाई मत दिने हो।
हजुर, साँच्चै अबको राजनीति डाक्टर साहब, अब अझै हेर्नु भएको छ, एउटा पार्टीसँग नजिक हुनुहुन्छ, हेर्नु भएको छ, अबको राजनीति कस्तो देख्नुहुन्छ?
होइन,
साँच्चै अब अहिले अलि राजनीति ध्रुवीकरण जस्तो पनि देखिरहेछ है,
अबको राजनीति के हो भने तपाईँले निश्चित दर्शन त राजनीतिक पार्टीको हुन्छ नि, एउटा दर्शन बिनाको राजनीतिक पार्टी त फेरि आउँछ बिलाउँछ, केजरीवाल प्रवृत्तिको पार्टी हुन्छ, दर्शन हुन्छ।
त्यो अर्थ पनि छैन।
तर दर्शन मात्रै पढाएर दर्शनको आधारबाट लामो पार्टी चल्दैन। दर्शनलाई कार्यान्वयन गर्ने हाम्रा उपकरणहरू, हाम्रा विधिहरू र चाहिँ पार्टी कार्यकर्ताहरू, पार्टी सञ्चालन गर्ने नेताहरूको सम्पूर्ण दैनिकीदेखि लिएर आफ्ना आर्थिक सामाजिक जीवनहरूसँग सम्बन्धित हुन्छ राजनीति भन्ने कुरो। त्यसो हुनाले अघि भनेको यो उत्पादनमा जोड्ने दलाल अर्थतन्त्रको हामी चाहिँ हिमायती नबन्ने, पावर ब्रोकर नहुने, राजनीतिलाई पावर ब्रोकरको रूपमा हामीले बनाउन खोज्यो भने बिग्रिने हो। त्यो हुनाले यसमा अत्यन्त सतर्क हुनुपर्छ। र मैले चाहिँ के भन्छु भने राजनीति गर्ने होल टाइमर थोरै मान्छे हौँ, धेरै मान्छे उत्पादनसँग जोड्यौँ, थोरै मान्छेलाई धेरै मान्छेले पालो र उहाँहरूलाई चाहिँ ब्रोकर हुन नदिउँ। उहाँहरूले फुल टाइमर भएर काम गर्नुहुन्छ, पार्टीकै मात्रै काम गर्नुहुन्छ, कुनै पनि पार्टीको केन्द्रीय सदस्यभन्दा माथि होला त्यो जिम्मेवारी थियो, तर जिल्ला स्तरको मान्छे उत्पादनमा जोडिएकै हुनुपर्छ। चाहे कृषि गर, चाहे सानो व्यवसाय गर, चाहे सहकारी चलाऊ, चाहे कुनै अर्को सञ्चार माध्यम चलाऊ, जे गर, तिमी एउटा एउटा व्यवसाय ल्याऊ। राजनीतिलाई फेरि पनि त्यो ब्रोकरिङको आधार नबनाऊ भनेर भन्ने बित्तिकै र पार्टीको आर्थिक अनुशासन कार्यविधि बनाएर पार्टीहरूले लगाउने हो भने यो सम्भव छ। र पार्टी चाहिँ आफ्नो कार्यकर्ताहरूको चन्दाबाट चल्ने हो, व्यापारीको चन्दाबाट होइन। आफ्नो कार्यकर्ताको चन्दाबाट चल्ने हो भने कार्यकर्तालाई उत्पादनमा जोडेर आय त बढाउनु पर्यो अनि नै उनीहरूले दिन्छ, त्यो गराउन सक्नु पर्यो। त्यो नगराएर अनि हडतालमा, जुलुसमा अनि त्यसपछि उसमा सधैँमा हिँडाएर फेरि अब हुँदैन।
बन्द बन्द
अब त्यो बेला पनि आवश्यक पनि छैन हामीलाई। टोकनको रूपमा कहिलेकाहीँ होइन शान्तिपूर्ण केही धरना सर्ना गर्नु पर्ला, त्यो प्रजातन्त्रमा गरिने कुराहरू हुन्। तर उत्पादन प्रक्रियालाई अवरुद्ध गरेर अनि सम्पूर्ण राष्ट्रको एउटा क्षमतालाई ह्रासमा ल्याएर, उत्पादन क्षमतालाई ह्रासमा ल्याएर गरिने अबको आन्दोलनको चाहिँ अर्थ छैन। राजनीति चाहिँ त्यसरी अघि बढ्नुपर्छ।
त्यो जनतालाई झन् गरिब बनाउने आन्दोलन हो त्यो। व्यस्त हुनुहुन्थ्यो समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले समसामयिक कुरा गरेका थियौँ। पूर्व गभर्नर, पूर्व योजना आयोगका उपाध्यक्ष र अर्थविद डाक्टर युवराज खतिवडासँग कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।